स-साना घूस र नक्कली प्रमाणपत्रमा धेरै मुद्दा चलाउने अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पद र शक्तिको दुरूपयोग गरी अकुत सम्पत्ति आर्जन गर्ने विरुद्ध भने आक्रामक कारबाही चलाउन सकेको छैन। गत वर्ष जम्मा 66 जनाको सम्पत्ति केलाएको अख्तियारले तीमध्ये 62 जनालाई आफैले सफाई दिएको भेटिएको छ।
गत वर्ष अख्तियारले राजनीतिक नेता र कर्मचारी गरी 66 जनाको सम्पत्ति छानबिन गर्यो। उसले तीमध्ये 4 जना विरुद्ध मात्रै अकुत सम्पत्ति आर्जनको मुद्दा चलायो। आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मा, नेपाल विद्युत प्राधिकरणका पूर्व महाप्रबन्धक महेन्द्रलाल श्रेष्ठ, उच्च माध्यमिक शिक्षा परिषदका पूर्व परीक्षा नियन्त्रक देवीप्रसाद बाराकोटी र आन्तरिक राजस्व कार्यालय भरतपुरका तत्कालीन प्रमुख कर अधिकृत टीकाराम भूषालले गैरकानुनी सम्पत्ति आर्जेको मुद्दा खेपिरहेका छन्। तर यी बाहेक 62 जनाको आम्दानी र खर्च स्वाभाविक देखिएको भन्दै फाइल तामेलीमा राखिएको छ।
टोटल 62वटा तामेलीमा गएको छ अनि 4वटा चाहिँ मुद्दा दायर भएको छ र प्रतिवादीहरू 4 जना बनाइएको छ, जसमा बिगो चाहिँ 11 करोड 97 लाख बिगो चाहिँ दाबी गरिएको अवस्था छ। अस्वाभाविक सम्पत्ति हो कि होइन, स्वाभाविक हो कि अस्वाभाविक हो भन्ने यो प्रारम्भिकै हिसाबले सुरुकै छानबिनमा गरिन्छ। अनि अमिल्दो जीवनयापन छ कि छैन एउटा त्यो हेरिन्छ। अनि हैसियतभन्दा बढी सम्पत्ति भन्ने छ। त्यसपछि सम्पत्ति अरू कसैको नाममा लुकाएको भनेपछि यो चारवटा एउटा चाहिँ जेनरल क्राइटेरिया भयो नि त। अब यो अनुसार हेर्दाखेरि यो उजुरी अब अगाडि बढ्नु ठिक छ भन्ने जस्तो लाग्यो भने त्यसलाई अलिकति अनुसन्धानकै रूपमा जान्छ, होइन भने त्यो उजुरी चाहिँ त्यहीँनिर ड्रप आउट गरिन्छ।
अनुसन्धानमा तानिएका सबै भ्रष्ट नहुन सक्छन्। विगतमा अख्तियार प्रमुख हुँदा लोकमान सिंह कार्कीले पूर्वाग्रहका आधारमा पनि कारबाही चलाए। तर अख्तियारले चलाएको मुद्दा विवरणले त 100 जना नेता र कर्मचारीको सम्पत्ति केलाउने हो भने 6 जनाले मात्र भ्रष्टाचार गरेको र 94 जनाले वैध आम्दानीबाट जीवन चलाएको देखाउँछ। कुनै कैफियतको सङ्केत पाएर नै अनुसन्धान गरेका मध्ये पनि 94% ले अख्तियारबाटै सफाई पाएपछि भने कि त मुलुकमा सुशासनको अवस्था धेरै बिग्रि नसकेको भन्नुपर्ने हुन्छ कि त अख्तियारको अनुसन्धानमै समस्या छ।
त्यहाँको अनुसन्धान पद्धतिमा चाहिँ नि केही त्रुटि कमजोरी छ भन्ने देखियो। नत्र यदि होइन झुटै रूपमा मान्छेले उजुर गरेका हुन् कि भन्ने कुरालाई पनि त त्यो हेर्न सकिन्छ नि त। के हो त झुटै रूपमा मुद्दा गरेको छ भने मुद्दै नचल्न सक्ने, उसले अगुवा सम्पत्ति कमाएकै छैन भनेदेखि त तामेलीमा राख्ने होइन, यसलाई मुद्दा नचल्ने भनेर ठोक्न सक्नुपर्छ। होइन भनेदेखि त उनीहरूको पद्धतिमा चाहिँ नि कमजोरी छ। त्यो पद्धतिमा कमजोरी भएको कुरालाई के भनेदेखि त्यहाँका आयोग भनेको आयुक्तहरू, प्रमुख आयुक्तहरू समेतको चाहिँ नि बैठकले आयोगले जुन निर्णय गर्छ उनीहरूले पनि सिरियसली हेर्नुपर्छ। कतिपय ठाउँमा मैले मुद्दाकै रूपमा के देखाएको छु भनेदेखि आयुक्तहरूलाई आयोगलाई चाहिँ नि अनुसन्धान अधिकारीहरूले आँखामा धुलो छ्यापिदिन्छन्, उनीहरूले पत्तै पाउँदैनन्।
राजनीति र प्रशासनको उच्च तहमा हुनेले गरेका भ्रष्टाचार र अवैध आर्जनको प्रमाण फेला पार्न गाह्रो हुन्छ। त्यसैले भयभरको सम्पत्ति केलाएर वैध स्रोत देखाउन नसकेकोलाई भ्रष्टाचार गरी कमाएको मानी मुद्दा चलाउने कानुनी व्यवस्था छ। तर पछिल्ला दशकमा यस व्यवस्थामा टेकेर आक्रामक कारवाही गर्न अख्तियार चुकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ दीपक आचार्य, काठमाडौँ।